मौरीको चाका हेर्नुहोस् अब उता पारी।
पारी पारी भिर मौरी यस्तो छ बाबा छेडो।
आयो।
आयो धुवाँ, बाफरे।
लागेको छ। अब
अब भिर मौरीहरू डाँडा पाँडा यता यता भित्तो उता भित्तो।
ऊ त्यो पारिपट्टि हेर्नुहोस् है, भिर मौरी देखिन्छ। यो पारिपट्टि ऊ देखिरहेको छ।
देख्नुभयो?
त्यो भिरमा हेर्नु।
ए त्यहाँ हेर त कान्छी,
तपाईँले हाम्रो पट्टि झ्याल सानो बनाएर केही
कान्छी हेर मौरी, भिर मौरीको चाकै चाका।
भिर मौरी पारी। यहाँनिर
अन्त कति लपक्कै छ।
धेरै छ।
ओहो, त्यो कहिले काट्छन् होला है?
होइन, त्यो अब अहिले चाहिँ त्यो अफ सिजन भइसकेको, उनीहरू अब भागिसकेको मौरी।
हो।
मौरी भागिसक्यो, चाका मात्रै होला अहिले।
पर मुनि पहेँलो पहेँलो झुन्डिएको।
कति हो, कति हो चाका? ल हेर चाका, भिर मौरीको चाका।
यतैपट्टिबाट झ्याल खोलेर खिच्नु होइन। मौरी अनि अरिङ्गालको चाका पनि त्यहीँ नजिकै रहेछ। होइन, अहिले अफ सिजन हुन्छ, अलि न्यानोमा मात्रै।
चढेर टिप्ने नि नि, सिँढी लगाएर। छैन,
अहिले चाहिँ छैन, त्यो छोडिसकेको मौरीले।
जाउँ गुरु, कति धेरै छ बाफ्रे है, तलैसम्म पनि लगाउँदो रहेछ त।
यो चाहिँ वैशाख जेठ बेलामा चाहिँ भरि मह हुन्छ। यो त्यति बेला फुलहरू फुल्छ नि, त्यति बेला। मौरी बिनाको झोल त।
यसलाई के भन्छ यो ठाउँलाई?
हजुर।
यो ठाउँलाई
यो कोदारी भन्ने होला यो।
हौ बाबु, यहीँ त हो नि आएको। यहाँ हाइड्रो छ कि एउटा कोदारी।
कोदारी भन्ने चाहिँ भन्सार। अब हामी भन्सार आइपुग्न लाग्यौँ। हाइड्रो पावरको ड्याम यहाँ नि रहेछ।
बाबुहरू आएको यहाँ कोदारी। ए विष्णु, विष्णु निसेस आएको यहीँ हो के? ऊ यहीँ हाइड्रोमा हो ड्याम।
यहाँ ड्याम यहीँबाट भित्र छ।
यहीँबाट हो। सुनकोशी हाइड्रो निर्माण हुँदैछ। यही अध्ययन गर्न आएको थिएँ कि बाबुहरू। यहीँ आएको क्या।
साली, तिम्रो मोबाइल कहाँ गयो र साली?
भोटेकोशी गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यहाँबाट
भोटेकोशीको 4 नम्बर वडा चाहिँ यता रहेछ, 5 चाहिँ उता थियो।
भोटेकोशी।
अहिले
पानी नै छैन त भोटेकोशी त सुक्दै सुक्दै
अब हाइड्रोमा बनिन्जेल पानी नै सुक्ला।
त्यो हाइड्रोमा हालिदिएर हो।
पानी पर्दा भयो पानी पर्दा।
ल ल ल ल फुल तर्नु आँट्यो। बाबुले बोलाएर आइसक्यो होला। कस्तो बजारै बजार आउने बेला त खोलै खोला, भिडै भिड, जङ्गलै जङ्गल पो है।
एकछिन
म छैन त्यहाँ, अहिले मौरी छैन,
भोलि पछि त्यहाँ झुक्किएर बसिसकेपछि बल्ल हुन्छ।
अनि फुलफुली गर्मी आएपछि हुन्छ।
गर्मी वैशाखदेखि भविष्य
अब यो तोरीको फुलफुलेसी तोरीको उनले नि एकदम धेरै लाग्छ।
अब गर्छ।
अलिक जाडोमा बस्दैन नि।
माउरीले चाहिँ फुलको रसहरू लगभग तेल केचप बनाउनुहुन्छ।
मौरी जति मेहनती हुनु भन्छ नि त।
गर्छ अनि मान्छेले लगेर खाइदिन्छ।
कहाँ कहाँबाट ल्याउँछ तर
तर खान्छ नि त, कामै त्यही हो।
मौरी जस्तो मेहनती हुँदैन, त्यसरी साँचेर चाहिँ नराख्नु के। उसले मेहनत गरेर राख्छ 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 खानु भने अर्कैले खाइदिइहाल्छ। हो, तर साथीहरू चाहिँ त्यसरी नराख्नु हुने रहेछ कि, मेहनती भइकन कमाए जति खान चाहिँ सबै सिद्ध्याउन नसिद्ध्याउन खानु चाहिँ खानुपर्छ।
सँगाले सँगाले लास्टमा
अर्कैले खाइदिन्छ, के गर्नु, दुःख गरेर सम्हाले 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 अर्कैले खाइदिन्छ।
मुखबाट त्यो टिपेर लाउनलाई कति गाह्रो होला त्यसलाई है।
अन्त
ल ल, कसैले सिकिहाल्यो यो पनि एउटा
डोजर चलिरहेछ।
मुखमा लाँदैन तिनीहरूले, खुट्टामा हुन्छ, थैला हुन्छ, कस्तो राम्रो
मान्छेले पनि कमाए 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 घर जग्गा जमिन सबै लिएर राख्नु
जोड।
यतिले यति हालेर बलियो हुन्छ त यो।
अलिक सुख पाउने बेला मरिहाल्छ, छैन
खुट्टाबाट लाने हो मौरी।
केही छैन, तर साट्नु हुँदैन, सिद्ध्याउन नि हुन्न अरे, साट्नु नि हुन्न अरे।
माउरीको रानो रानीलाई लिएर जानुपर्छ, बाँकी माउरीको सबै त्यत्तिकै पछि लाएर आउँछ है।
रानो रानो लगेपछि आउँछ।
रानीलाई लानुपर्छ अरे के, त्यहाँ पनि रानी र राजा हुन्छ अरे। हुन्छ हुन्छ।
रानो रानो रानी होइन,
माउरीको रानोलाई लग्यो भने बाँकी माउरी सबै।
रानी रानी भनेर सुन्नु भन्छ, रानी भनेको के हो?
होइन रानी होइन, रानो हो, रानो हो।
रानो
कता गयो माउरीको रानो फुलबारीमा फुलको रस खानु भन्छ होइन त।
रानो भनेको कस्तो? ए अँ त नि त्यो भयो भने त उसै आउँछ अरे के बताउनु त होइन?
त्यो रानो भएन भने त्यहाँ ऊ अन्डा पार्छ, अनि ऊ हुँदैन कि बच्चाको बस्दैन नि त फेरि त्यो। अनि रानो भयो भने मात्रै हो।
नेपाल हो कि
अनि दुईवटा रानो हुने बित्तिकै फुटिहाल्छ, फेरि भाँडिहाल्छ, फाल्छ।
कुन चाहिँ सफा काठमाडौँमा चाहिँ बालेनले त्यति बुढा लान्दै त
होइन, यहाँ पोहोर छैन नि त, बाटो मात्रै त।
मेरो
डोराउनुलाई पो त है त्यहाँ मात्रै क्या
त्यहाँदेखि बोकेको छु, बोकेको छु मैले।
टोक्छ कि टोक्छ, यसले त टोक्छ।
मान्छेकै अगाडि गयो जान
हो त नि, बाटा आउँछ हिँड्नुलाई क्या नदी भएको
तर एक हिसाबले ठिकै गरे हो कि
ठिकै होइन, एकदम राम्रो गरे हो त्यो।
होइन, ठिकै त गरे हो, तर अर्काको घर
यसो भन्नुभयो दिदी, छवटा कुकुर है,
अर्का घर नि लर आउने, फोहोर गराउने, रोड रोडमा
हो।